हेलो, नमस्ते everyone, welcome to my channel Umesh Thimrahang. आज चाहिँ म तपाईहरुलाई यो कोरियाको हाइकिङ जाने बाटोमा चाहिँ आइरहेको छु। म तपाईहरुलाई त्यो बाटो देखाउन गइरहेको छु। र कोरियामा यो पैदल हिँड्ने बाटोमा यति राम्रोसँग यसरी यो नरिवलको डोरीबाट बनाइएको यो गुन्द्री जस्तो आकारको चाहिँ बाटोमा यसरी ओछ्याइएको हुन्छ। त्यसले गर्दाखेरि बाटोमा हिँड्नुको निम्ति अत्यन्तै कम्फर्टेबल हुन्छ। यसमा चिप्लिँदैन पनि अनि हिँड्नलाई सहज हुन्छ। यो जङ्गलमा यस्तो गरेको छ। र प्राय यहाँ हरेक बिदाको समयमा कोरियनहरू हिँडिरहेको हामी देख्छौँ। त्यसले गर्दाखेरि कोरियनहरू आफ्नो हेल्थमा, स्वास्थ्यमा कति कन्सियस छ भन्ने कुरा हामीले सहजै अनुमान लगाउन सक्छौँ। हामी जस्तो भए चाहिँ तपाईँको ओछ्यानमा बसेर मोबाइल चलाएर अथवा त्यतिकै सुतेर हामी समय खेर फाल्छौँ भने उनीहरूले भएको समयलाई एकदमै सदुपयोग गर्छन्। यसरी फ्रेस वातावरणमा हिँड्छन् र अहिले टप माउन्टेन पुगेर फर्किँदै गरेको कोरियनहरू पनि म यहाँ देखिरहेको छु। ल हेर्नुहोस्, यहाँ यसरी यो बीचबीच बाटोहरूमा एक्सर्साइज गर्ने ठाउँ पनि बनाइदिएको हुन्छ। यसरी आफ्नो मन खुसी आएर एक्सर्साइज गर्न सक्नुहुन्छ। कोरियनहरू पुरै थकाइ मारेर शीतल तापिरहेका छन्। आज आइतबारको दिन हामी पनि रुममा बस्दा बस्दा दिक्क भएर माइन्ड फ्रेस हुनको निम्ति हामी पनि निस्किएका छौँ। त्यस कारणले गर्दाखेरि यस्तो जङ्गल बिचमा यति राम्रो बाटो बनाएको हुन्छ। हाम्रो मित्र हिँड्दै हुनुहुन्छ अगाडि। र यदि तपाईहरूले यस्तै किसिमका भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई उमेश थिमराहाङ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पर्ने हुन्छ। त्यसमा बेल आइकन पनि थिचेर मलाई सहयोग गर्नुपर्ने हुन्छ। अनि म यस्तै यस्तै भिडियोहरू तपाईहरूलाई बेला बेलामा देखाउनेछु, कोरियाको बारेमा जानकारी गराउनेछु। र यो नेपालकै जस्तो जङ्गल छ, तर यो हिउँदमा चाहिँ यसको कुनै पनि यो सल्लाहको बाहेक पात रहँदैन, सबै पुरै सिक्रो हुन्छ यहाँ चाहिँ, पात बिनाको पुरै। नेपालको जस्तै एउटा चरा कराइरहेको छ, कुकु कुकु भन्ने।
अहिले चाहिँ हामी यो कोरियन बौद्ध गुम्बामा आइपुगेका छौँ। यो खालको प्यागोडा शैलीमा यो बुद्ध मूर्तिहरू चाहिँ देख्न सक्नुहुन्छ। छल भन्छ कोरिया भाषामा चाहिँ यो गुम्बालाई। बुद्ध मन्त्र बजिरहेको छ। यहाँ चाहिँ चराको गुण रहेछ। बाटो चाहिँ अलिकति अप्ठ्यारो खालको रहेछ, पुरै ओह्रालो हिँड्नुपर्ने अवस्था। अगाडि अगाडि कोरियनहरू हिँडिरहेको छ।
फाइनल्ली हामी आइपुगेका छौँ डेस्टिनेसन। आजको लगभग हामी 2.5 घन्टा हिँडे पश्चात हामी आइपुग्यौँ डाँडामा। यो चाहिँ हेलिप्याड हो, आर्मीहरूले इमर्जेन्सी ल्यान्डिङ गर्ने ठाउँ। र फाइनल्ली हामी आइपुगेका छौँ। यो कोरियनहरू प्रत्येक रुखको फेद फेदमा शीतल तापिरहेका छन्। यिनीहरू देखिएको चाहिँ पुरै हामी बस्ने अपार्ट, त्यहाँबाट हामी हिँडेर यहाँ आइपुगेका छौँ।